भाइ यो गीत बन्द गरेर एकछिन, बन्द गर न, बन्द गर। सुन, म एउटा गजल सुनाउँछु है। झुप्रो देख्दा मानेर लाज मेरो घर माथिबाट, झुप्रो देख्दा मानेर लाज मेरो घर माथिबाट, बत्ती बाल्दै उड्छ जहाज मेरो घर माथिबाट।
वाह वाह, आहा,
वाह
भोकमरीले चिच्याउँदै रुँदा मेरा छोराछोरी, भोकमरीले चिच्याउँदै रुँदा मेरा छोराछोरी, टुलु टुलु हेर्छ समाज मेरो घर माथिबाट, बत्ती
वाह वाह,
वाह वाह,
बाल्दै उड्छ जहाज मेरो घर माथिबाट।
राम्रो रहेछ,
राम्रो रहेछ नि। कसले लेखेको यो गजललाई?
राम्रो छ? मेरो साथीको असिनाको थियो अघि भर्खर निकालेको सङ्ग्रह हो।
ए राम्रो रहेछ।
राम्रो रहेछ। के हो पुरै तनावमा छस् त?
मरिमरि काम गर्यो, तलब जहिले थोरै आउँछ।
ठिकै छ त, राम्रै आछ त।
खोइ खोइ, हाम्रो 17-18 आउँदा त ठिकै छ, उसको यत्रो आउँदा नि नाटक गर्छ।
के धेरै हुनु नि, दिनरात काम गर्यो जम्मा त्यति आउँछ।
ल ल धेरै हल्ला नगर त, तिमी नुहाएर आऊ, भोक लागिरहेछ, खाना खानुपर्छ।
कति बेर लाग्यो यार नआउनु पनि, यस बेलासम्म पनि आएन त।
आएर आऊ, खाना सिलाइसक्यो, अब खाना खाऊँ। बस
आइहाल्ने नि।
बस, ढोका लाग्यो त।
अनि के को मासु हो यो? मासु त फरक छ त।
लोकल भाले हो।
अनि लोकल भाले चाहिँ किन ल्यायो नि? माटबाट ब्रोइलर ल्याए भए चारवटा आउँथ्यो, 4 दिन त चल्थ्यो नि।
ल ल मैले ल्याएको, ढुक्क भएर खाऊ, कहिलेकाहीँ स्वाद फेर्नुपर्छ कि।
हुन त हो, कहिलेकाहीँ स्वाद फेर्नुपर्छ।
दाइ केरा खाउँ,
खाऊ न त, केरा खान पनि मलाई सोध्नुपर्छ।
ए खाना पो भनेको त।
66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85।
85। तास पनि केही परेको छैन यार, कसरी गर्नु बाजी
ल मलाई टडेला परेको छ है,
यार। उसलाई पनि टोडेला परेछ।
चल्नुहोस् त अब,
थुतुमै चोइस कार्ड लिउँ कि नलिउँ? लिउँ भयो।
ओ माल हेर्न पाएँ है मैले पनि।
देखाउनुहोस् पहिला।
अनि फाल्नु पनि पऱ्यो नि।
ओह मालै छैन यार।
ऊ त्यहीँ छ त माल।
हैट केटाहरू कहाँ कहाँ हेर्छन् हौ।
ल केटा मेरो बाजी भयो है, बाजी भयो केटा हो। ल हेर है,
ए ल बाजी पनि यसैले गर्नुपर्ने यार।
ए
ल मालसहितको बाजी।
आफूले त माल पनि हेर्न पाइएन यार।
मेरो नि यति एउटा हो है।
दाइ तपाईँले 24को तिर्नु पऱ्यो, यता 18को तिर्नु पऱ्यो, यता 34को तिमीले नहेरेको होइन, तिमीले 34को तिर्नु पऱ्यो।
अँ माल नहेरेको
ल बाँड त, फटाफट बाँड त, खायो त केटाले।
खायो त नि केटा।
ल पैसा ल्याऊ केटा, पैसा। ल केटा फेरि पो बाजी भयो है,
ए त्यो यार फेरि उसैले बाजी
बाजी भयो है।
मैले हेर्न नै पाएको छैन त यार।
भएको त नि यार।
ल माल चाहिँ यति हो है,
सोत्रो पारेछ नि यार केटाले त।
जोकर चाहिँहरू पनि छन्। ल हेर है केटा, मिलाएर हेर।
ल ल ल खायो अहिले। अँ अब चाहिँ मेरो गेम भयो केटा हेर, यसपालि चाहिँ बल्ल गेम भयो।
हैट खतम भयो नि,
कसले माल कसैले हेरेको छैन क्या?
मैले त हेर्नु भ्याएको छैन। खै अब त हारिएला जस्तो छ, अब भाग्नुपर्छ।
खै बजार जाने भनेको रेडी भएन?
म त रेडी नै छु।
विमल खै त
खै कता फोनमा बोल्दा होला नि।
कहाँ कहाँ पनि बोलाएर रेडी गर्दै गर्नु होला।
या मान्छे पनि बजार जान भनेको ढिला भइसक्यो, कसैको नभए गर्लफ्रेन्ड जस्तो। ओ विमल, बजार जाने होइन, ढिला भइसक्यो।
अरू सबै ठिकै छ के अरे? हेर न, अस्ति मोबाइल पठाउनु भनेको थिएँ साथीसँग, उसको मोबाइल धेरै भएछ। अस्तिको पैसा पठाएको थिएँ के अरे, त्यसैले काम चलाउ न है एकछिन। के नि घर पनि पठाउनु पर्छ। ल ल ल, अहिले राख्छु ल, बजार जानु पऱ्यो, साथीले बोलाएको छ, अहिले अबेला आउँछ, साँझ बोलाउँला नि है। Love you baby, miss you, bye bye. तैँले खाने हो?
खाँदिनँ।
किन किन तैँले खान्छस् त?
होइन, म खाँदिनँ।
खरबुजा पनि लैजाऊ।
कति छ, कति कति
15,000
हो? थोरै हो, थोरै यार, पानी
हाल हाल हाल
होइन होइन लानुपर्छ नि,
मात्रै यार।
ए हाल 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 खानुपर्छ, गर्मी छ यस्तो।
होइन, नलैजाऊ।
लैजाऊ न, लैजाऊ, तिमीहरू खाए भइहाल्यो।
यता।
कफी बनाऊ न यार, कफी।
अत
thank you.
ल धन्यवाद।
खा। बढिया कफी।
कफी चाहिँ सबै उस्तै के भयो।
खै खै ले त एक फाँक।
तैँले हिजो किन्ने बेला त खान्न भन्थिस् त।
होइन, अरूले खाएको देखेपछि खानु मन लाग्यो यार।
ए लोभी मुला लगा।
होइन यार, तिमीहरू जाऊ, म अलिकति ओटी गरेर आउँछु, सरस्वती यार।
ए कति गर्छ सर ओटी पनि, यत्रो समय त गरिसक्यो।
होइन, ओटी चलाएर गर्नु पऱ्यो नि यार, पैसा कमाउनु पऱ्यो, के गर्ने यार। जाऊ तिमीहरू जाऊ, जाऊ
ए आज हिँड धेरै गरी थाक्यो।
धेरै गरी सर, धेरै बेर भयो, बडो नगर, धेरै गर्नु, आफ्नो ज्यानको पनि ख्याल गर्नुपर्छ।
तिमीहरू जाऊ है, म एकछिन गरेर आउँछु, एकछिन गरेर आउँछु है।
ल गरेर आऊ त त्यसो भए हामी जाउँ।
ल ल गरेर आउँछौँ हामी।
हेलो, के रे?
दाइ एक्सिडेन्ट भयो, यहाँ आउनु त झट्टै नारायणको एक्सिडेन्ट भयो के?
ल ल ल, म आइहाल्ला।
ओ के छ,
के ठिक छ नि दाइ, के चाल्नु?
कता हिँडेको त?
हामी उता बजारतिर हिँडेको, म साथीलाई हस्पिटलमा राखेको
कुन साथी?
थियो नि नारायण क्या।
ए त्यो धेरै काम गर्ने लुरे लुरे?
अँ ऊ अस्ति काम गर्दा गर्दै निदाएछ, त्यसपछि निदाएको बेला एक्सिडेन्ट भयो कि मेसिनले।
ए ए
झ्याप्पै थिचिदिएछ।
कहिले अनि कुन हस्पिटल राखेको छ, के भएको खास?
त्यही बारे माथि छिराउनु हस्पिटलमा त।
छिरोनी यहीँ उसमै राखेर
खासै त्यस्तो त अब छैन त, अस्ति त सिरियसै थियो, अहिले चाहिँ ठिकै छ भन्नु फोन भइरहेछ। त्यही भएर
के भएर त खास के भयो त्यस्तो?
त्यो त ऊ त छरी हानिरहने 24 घन्टा काम गर्ने।
ए जहिले पनि पैसा पैसा भन्थ्यो के अरे है, काम गरेको गरे गर्थ्यो।
त्यसपछि त्यही त हामी त सुतिरहेको थियो, उसले काम गरेर रहेछ, निदाउँदा निदाउँदा झ्याप्पै च्यापिदिएछ।
ए अनि अहिले कस्तो छ त, काम चलिरहेछ? धेरै काम नगर नि, चलेछ भने त फेरि
काम त ठिकै छैन, हामी त अब सतर्क भइहाल्यो नि, त्यस्तो भइरहेछ।
विचार गर्नुपर्छ फेरि, जिन्दगी भनेको पाइँदैन, पैसा त कमाउला नि फेरि पछि समस्या बन्न सक्छ।
त्यही त नि।
ए
हजुर पनि एकचोटि भेट्नु जानु, जाउँ न त, अब समय भेटौँ, जाऊँ, तिमी पनि अब जाऊँ न त।
अहिले जाउँ न त, भेटौँ के भेटौँ ल ल।
जानकारी र मनोरञ्जन। रमाइलो.com।